आउँदो शनिबारदेखि हुन लागेको नेकपा एमालेको राष्ट्रिय महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्यानल बनाएरै आमने सामने हुने भएका छन्। दुवै नेताले अध्यक्षदेखि सदस्यसम्मै आफ्नो प्यानल बनाएर प्रतिस्पर्धाको तयारी गरेपछि एमाले वृत्तमा तीव्र ध्रुवीकरण चलिरहेको छ। देशभरका महाधिवेशन प्रतिनिधिको हिसाब गरिसकेका ओली पक्षका नेता आफ्नो समूहको सहज जित हुनेमा ढुक्क देखिन्छन्। तर पार्टी नेतृत्वमा परिवर्तनको आवाज बोकेर हिँडेको पोखरेल पक्षले आफ्नो प्रचारलाई सोमबारबाट आक्रामक बनाएको छ। यसले आफ्नो पक्षमा माहौल बन्ने सो समूहको विश्वास रहेको छ।
अब चाहिँ पार्टीलाई फाइदा के गरी हुन्छ त्यही कुरा गर्ने हो। नेतृत्व राख्ने या परिवर्तन गर्ने भन्दा हामी पुनर्व्यवस्थित हुन चाहन्छौँ, पुनर्गठित हुन चाहन्छौँ। त्यो विचारमा पुनर्गठन, सङ्गठनमा पुनर्गठन, कार्य सम्पादन गर्ने शैलीमा पुनर्गठन। यदि पुनर्गठन राम्रो गरियो भने पार्टी थप प्रभावकारी ढङ्गले जान सक्छ। पुनर्गठनको काम ठिक ढङ्गले हुन सकेन भने पार्टी यथास्थितिमा र उल्टो दिशातर्फ जान सक्छ भन्ने।
मङ्सिरको 27 देखि 29 सम्म चल्ने महाधिवेशनको व्यवस्थापकीय तयारी करिब पूरा हुने चरणमा पुगेको विभिन्न विषयगत समितिले बताएका छन्। यससँगै नेतृत्वको छनौटको मुख्य विषय बनाएको महाधिवेशनका लागि देशभरबाट 2300 महाधिवेशन प्रतिनिधि छनौट भएर आइसकेका छन्। त्यस्तै आयोजक कमिटी पर्यवेक्षक समेत गरी 2600 हाराहारीको उपस्थितिमा एमाले महाधिवेशन सम्पन्न हुने एमाले स्थायी कमिटी सदस्य लालबाबु पण्डितले बताएका छन्। ओली पक्षमा खुलेर लागेका नेता पण्डितले अहिले नेतृत्व परिवर्तनको आवाज उठाउन आवश्यक नरहेको दावी गरेका छन्। वर्तमान नेतृत्वको विकल्पसहित पार्टी रूपान्तरणको अभियान चालेको ईश्वर समूहले सोमबार पत्रकारहरूसँग छुट्टै अन्तर्संवाद गरेको छ। सो कार्यक्रममा वरिष्ठ उपाध्यक्षसहित उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज गेवाली, सचिव योगेश भट्टराई लगायत नेताहरू सहभागी थिए। दुवै पक्षका नेताहरूले आफ्नो नेताको फोटो राखेर पोस्टर व्यापक बनाएका छन्। सोमबार नै पोखरेल सहितको टोलीले आगामी महाधिवेशनमा समावेश गर्न पार्टी सुधारको 40 पेजको प्रस्ताव महासचिव शङ्कर पोखरेल मार्फत दर्ज गराएको छ। उक्त प्रस्तावका विषयमा अध्यक्ष ओली पक्षले खासै चासो दिएका छैनन्। महाधिवेशनका लागि फरक दस्तावेज दर्ज गराएका उपाध्यक्ष सुरेन्द्र पाण्डेले पार्टी जनताको बीचमा साँघुरिने खुम्चिँदै जाने अवस्था देखा परेकाले वर्तमान नेतृत्वको विकल्पसहित पार्टी रूपान्तरणको अभियान चालेको बताए। एमालेमा नयाँ पुस्ताले चुनाव नहुने, प्रतिस्पर्धा गर्न नपाइने र माथिबाटै लिस्ट पेश हुने अवस्था आउन लागेको प्रति उनले चिन्ता व्यक्त गरेका छन्। नेतृत्व परिवर्तन गर्न पार्टीमा एउटा व्यक्ति दुई पटक भन्दा बढी अध्यक्ष हुन नपाउने व्यवस्था कानुनमै राख्नुपर्ने उनले बताएका छन्। उपाध्यक्ष पाण्डेले यसो भन्दै गर्दा एमालेमा वर्तमान अध्यक्ष केपी शर्मा ओलीका पक्षमा बहुमत प्रतिनिधि आएको नेताहरूले दावी गरेका छन्। केन्द्रीय कमिटिकै अधिकांश नेताहरू ओलीका पक्षमा खुलेर लागेका छन्। ईश्वर समूहले आफ्नो पक्षको आवाजलाई बलियो बनाउने मिडिया मार्फत आफ्ना एजेन्डालाई महाधिवेशन प्रतिनिधि समक्ष पुर्याउने कामलाई तीव्रता दिएको छ। यता ओली समूहका नेताहरू भने आफ्नै समूहले जित्नेमा ढुक्क छन्। प्रेस चौतारी नेपालले ओलीका पक्षमा माहौल बनाउन दैनिक जसो नेताहरूलाई पत्रकार सम्मेलन राखेर नेताहरूलाई सक्रिय बनाएका छन्। एमाले पार्टी कार्यालयमा दैनिक जसो ओली समूहका नेताहरूको बाक्लो उपस्थिति रहँदा ईश्वर पक्षले बानेश्वर स्थित सम्पर्क कार्यालयमा नेता कार्यकर्ताको भिड बनाएको छ। उनलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको समर्थन रहेको छ। सो समूहलाई बलियो बनाउन स्थायी कमिटी सदस्य कर्ण थापाले सबैभन्दा बढी मेहनत गरेका छन्। नेताहरूलाई प्रतिस्पर्धा गराउने तहमा पुर्याउन अधिक मेहनत गरेको उनले बताएका छन्।
11औं राष्ट्रिय महाधिवेशनमा स्वस्थ हुनुपर्छ प्रतिस्पर्धा र प्रतिस्पर्धा गर्नुभन्दा अगाडि प्रतिस्पर्धाको पक्षमा त छौँ, तर अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले हामी सबैको भावना बुझेर, देशको भावना बुझेर, हाम्रा समर्थक शुभेच्छुकहरूको भावना बुझेर उहाँले बिदा लिनुपर्छ। उहाँ बिदा हुनुभयो भनेपछि उहाँको सम्मान बढ्नेछ। उहाँले गर्नुभएको योगदानलाई पनि हामी जनताका बीचमा फेरि पनि स्थापित गर्न सक्नेछौँ। होइन भने सँगै पार्टी र आन्दोलन उहाँको व्यक्तिगत चाहना र इच्छामा समाप्त गर्ने दिशातर्फ जाँदैछ। यसलाई जोगाउनुपर्छ भनेर अहिले एउटा व्यापक रूपमा ठुलो आवाज उठेको छ।
पार्टी अध्यक्ष ओली समूहका नेताहरूले यो महाधिवेशन नेतृत्व चयनको महाधिवेशन हुने बताएका छन्। तर इतर समूहका नेताहरूले भने नीतिगत बहस चल्दै गर्दा नेतृत्व छनौट हुनुपर्ने पक्षमा छन्। दुवै समूहले आफ्नो बलियो टिम बनाउन लिस्ट बनाएर गृह कार्यमा जुटेका छन्।
ओलीले गुन्डुमै बसेर लिस्ट बनाइरहँदा पोखरेल समूह ओली समूहमा नअटाएका नेता आफ्नो पक्षमा आउने आकलनमा बसेका छन्। नेता व्यवस्थापनमा ओलीलाई चुनौती देखिएकाले सो समूहमा पद नपाएका नेताहरूलाई आफ्नो पक्षमा ल्याएर ओलीकै विरुद्ध भिडाउने रणनीति पोखरेल र उनी निकटका नेताहरूको रहेको छ।